गुरुजीको वेटिङमा छौँ है, उहाँको स्वागतको लागि।
लसो टासिदिले नमस्ते अनि हजुरहरूलाई स्वागत छ है। र हजुरहरूको स्वागत गर्दै र आजको दिनको सुरुवात गर्दै र आजको भिडियो पहिलो नम्बरमा है। अनि देश विदेशमा रहनुभएको मेरो फेसबुक मित्र एवं मेरो युट्युब फ्यामिली हजुरहरू सम्पूर्णलाई सागा दावाको फेरि पनि धेरै धेरै शुभकामना है। आज चाहिँ सागा दावा 2 दिन गइसक्यो भनौँ है। अनि आज चाहिँ हजुरहरूको समक्ष म सागा दावाको होइन कि अलग्गै एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। र त्यो भिडियो चाहिँ के होला भने अब यो ब्लग भने पनि भिडियो भने पनि हजुरहरूको समक्षमा हजुरहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अब म है एउटा लामा हाम्रो दुर्पिन कालिम्पोङ दुर्पिन गुम्बाबाट है हजुरहरूलाई स्वागत गर्दछु मेरो च्यानलमा र मेरो युट्युब च्यानल एवं मेरो फेसबुक च्यानलमा। अनि हजुरहरूलाई स्वागत गर्दै र आज चाहिँ म एक्स्ट्रा अरूभन्दा पनि हिजोको सागा दावा, हिजो अस्तिको सागा दावाको भन्दा पनि अलग्गै एउटा भिडियो लिएर आएको छु। त्यो भिडियो चाहिँ के होला भने हजुरहरूलाई टुकु रिम्पोछेको बारेमा र उहाँ टुकु रिम्पोछे को हुनुहुन्छ त है, अनि उहाँ किन चाहिँ गुम्बामा हामीले उहाँलाई भव्य स्वागत गरिरहेका छौँ त, त्यसको बारेमा सानो छोटो जानकारी दिन चाहन्छु। देखिरहनु भएछ है, अन्त उहाँको भिडियोको द्वारा तपाईँहरूले दर्शन गर्नुभयो होला भन्ने। र हजुर अब चाहिँ म भन्न चाहन्छु हाम्रो टुकु साङ्गे तेन्जिन रिम्पोछेको बारेमा है। अनि हिजो भर्खर हाम्रो साङ्गे टुकु रिम्पोछे बाहिरबाट यहाँ हाम्रो गुम्बामा पाल्नुभयो र उहाँ चाहिँ को हुनुहुन्छ त, अनि के छ त उहाँसँग हाम्रो रिलेटिभ भनौँ, अनि के कस्तो छ उहाँको कार्यभार के छ हामीलाई म सानो बुझाउने कोसिस गर्नेछु। र अनि उहाँ हुनुहुन्छ हाम्रो हिज इल्मिनेट है, अब टुकु साङ्गे तेन्जिन रिम्पोछे। उहाँ चाहिँ अब हाम्रो गुम्बालाई एकदमै माया गर्नुहुने र उहाँ चाहिँ हुनुहुन्छ अब पहिला अब टिबेटमै जन्म लिनुभएको र उहाँ चाहिँ अब अवतारी भनौँ है, सेकेन्ड अवतार। र उहाँ चाहिँ कस्तो के हो त उहाँको छोटो जानकारी दिन चाहन्छु। र उहाँ चाहिँ हाम्रो परमपूज्य गुरु सिङड्रुप रिम्पोछेको एकदमै रिलेटिभ, पहिलाको जन्ममा पनि रिलेटिभ र अहिलेको जन्ममा पनि रिलेटिभ, एकदमै अब नजिक है। त्यो चाहिँ के होला भन्ने चाहिँ भन्नु चाहे। र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सिङड्रुप टुकु रिम्पोछेको, हाम्रो रिम्पोछेको चाहिँ उहाँ चाहिँ एउटा अहिलेको सन्तानमा हेऱ्यो भने, अहिले चाहिँ हाम्रो रिलेटिभमा हेऱ्यो भने उहाँ चाहिँ हुनुहुन्छ एउटा हाम्रो रिम्पोछेको दिदीको छोरा है, एउटा दाजुभाइ भनौँ, भाइ टुकु हुनुहुन्छ। र उहाँ चाहिँ पहिला जन्ममा हाम्रो रिम्पोछेको चाहिँ कसरी चाहिँ रिलेटिभ छ भन्दाखेरि चाहिँ हाम्रो रिम्पोछेको सिङड्रुप रिम्पोछेको याप हुनुहुन्छ, याप रिम्पोछे, उहाँ पनि ठुलो लामा गुरु हुनुहुन्छ है, रिम्पोछे हुनुहुन्छ। उहाँको चाहिँ अवतार चाहिँ अहिले हाम्रो साङ्गे टुकु तेन्जिन रिम्पोछे हुनुहुन्छ। उहाँ चाहिँ फेरि कस्तो हो भने अहिलेको रिलेटिभ चाहिँ अहिले चाहिँ हाम्रो रिम्पोछेकै फेरि दिदीको कोखमा चाहिँ जन्म लिनुभएको हाम्रो टुकु साङ्गे तेन्जिन रिम्पोछे। र उहाँ चाहिँ उहाँको बाल्यकाल भनौँ, उहाँको ज्ञान, उहाँले बुद्धिस्ट फिलोसफीको मास्टर डिग्रीसम्म हाम्रो नामड्रोलिङ मैसुर है पेन्दोर रिम्पोछेको गुम्बामा उहाँले 10-15 वर्ष, 15-20 वर्ष बिताएर उहाँले आफ्नो बुद्धिस्ट फिलोसफीको मास्टर डिग्रीसम्म लोपेनको पद पाएर र उहाँ टुकु पनि हुनुहुन्छ अलरेडी। र उहाँ चाहिँ डबल पिएचडी भनौँ अब एउटा मास्टर्स पनि सक्नुभएको। र उहाँ साथसाथै अहिले चाहिँ अब बाहिर अमेरिकामा हुनुहुन्छ, अमेरिकामा बसोबासो गर्नुहुन्छ र हाम्रो गुम्बालाई धेरै माया गर्नुहुन्छ। र उहाँ चाहिँ हाम्रो गुम्बालाई एकदमै धन्यवादी हुनुहुन्छ। हामीले धन्यवाद दिएर पनि उहाँलाई दिइसक्नु सक्ने छैन है, किनकि उहाँले चाहिँ अब हाम्रो पहिला हुन चाहिँ हाम्रो सेटाको इन्स्टिट्युटको एउटा नाम चाहिँ पहिलादेखि नै थियो, तर बिचमा अलिकति मिसअन्डरस्ट्यान्डिङ के के भएर चाहिँ अलिकति ग्याप भएको थियो। र फेरि उहाँ आउनु भएर चाहिँ हाम्रो टुकु सङ्गीत तेन्जिन रिम्पोछे पाल्नु भएर चाहिँ यहाँ गुम्बालाई फेरि हाम्रो अहिलेको यो उसमा चाहिँ अहिलेको जमानामा चाहिँ हामीले एजुकेसनको लागि हामीलाई सेटा चाहिन्छ है, कलेज लाइन चाहिन्छ, बुद्धिस्ट फिलोसफीको मास्टर डिग्रीसम्मको हामीलाई नलेज चाहिन्छ भनेर चाहिँ एजुकेसन चाहिन्छ नानीहरूलाई भनेर चाहिँ उहाँले चाहिँ यो गुम्बामा पनि फेरि सेटालाई फेरि रिकन्स्ट्रक्ट भनौँ न है, रिन्यू गर्नुभएको उहाँको थ्रुबाट। र उहाँको थ्रुबाट रिन्यू गर्नु भएर चाहिँ अहिलेसम्म अब हाम्रो 8 जना 9 जना लोपेनहरू पाइसकेको छ हामीले है। अनि त्यसको लागि चाहिँ उहाँलाई एकदमै एकदमै धन्यवाद हाम्रो गुम्बाको तर्फबाट हो, हाम्रो मङ्स लामाहरूको तर्फबाट धेरै धेरै है। अनि हाम्रो जति कालिम्पोङवासीको थ्रुबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much. Lasso हो त्यो लासो सानो मैले जानकारी दिनु चाहेँ र हाम्रो टुकु सङ्गीत तेन्जिन रिम्पोछेको बारेमा। र अनि त्यसमा सानसानो छुट भए भुल भए माफी भन्न चाहन्छु। र उहाँको स्टोरीमा केही कुछ जान्नुहुन्छ भने अझै पनि छ है। अनि उहाँ चाहिँ अब त्यतिकै अब टुकु उहाँलाई चाहिँ ngोजिन भन्छ नि, एउटा रेकगनाइज गर्नुहुने चाहिँ 4 जना रिम्पोछेले उहाँलाई रेकगनाइज गर्नुभएको छ, जस्तै कि पेन्दो रिम्पोछे, झरे रिम्पोछे, धुङ्से ठिल्ने नुबु रिम्पोछे, उहाँहरूको थ्रुबाट चाहिँ उहाँलाई एउटा रेकगनाइज, उहाँ चाहिँ टुकु पक्का हो भनेर चाहिँ उहाँलाई रेकगनाइज गर्नुभएको हो। अनि त्यसमा म सानसानो जानकारी दिन चाहन्छु। र हिजो मात्रै उहाँ कालिम्पोङ यहाँ हाम्रो गुम्बामा पाल्नुभयो र त्यो पाल्नुभएको भव्य उहाँलाई स्वागतको भिडियोहरू जोड्न चाहन्छु सानसानो। Lasso, keep watching guys, keep supporting. Lasso.
हजुर। भङ पर्दा।
Welcome to our Rinpoche.
अम्बो खतरा देख्दैछ। टासितेले नमस्ते। अनि हामी चाहिँ गुरुजीको वेटिङमा छौँ है, उहाँको स्वागतको लागि। अहिले हामी सबैजना, सबै हाम्रो गुरुजीदेखि लिएर केरेम्बुसीदेखि लिएर सबैजना आएर चाहिँ हामी वेलकमको लागि बसिरहेको छौँ। लासो त्यति नै।
लसो। अनि यही थियो उहाँ हाम्रो गुरु टुकु सङ्गे तेन्जिन रिम्पोछेको जानकारी है, उहाँको छोटो जानकारी, अझै विस्तृत रूपमा भन्नु पाएन है। अनि उहाँ चाहिँ अब यता हाम्रो टुकु त हुनुहुन्छ है, चारजना रिम्पोछेले रेकग्नाइज गर्नुभएको। र अनि साथसाथै नामड्रोलिङ महेश्वरबाट उहाँले बुद्धिस्ट फिलोसोफीको मास्टर सक्नुभएको, अनि अमेरिकाको युनिभर्सिटीबाट उहाँले PhD गर्नुभएको है। अनि एकदमै अब उहाँ चाहिँ हाम्रो गुम्बाको लागि चाहिँ एकदम धन्यवादी है, उहाँले हाम्रो सेटा स्टार्ट गर्नुभयो।